भोजपुरको टेम्केमैयुङ गाउपालिका वडा नम्बर ५ मझौलेका दिपक विष्ट 25 वर्षदेखि परम्परागत मौरी पालनमा जुट्नु भएको छ। चिसो क्षेत्रमा आधुनिक घार भन्दा परम्परागत मुडे घारमा मौरी पालन फस्टाउने गरेको उहाँको अनुभव छ। मौरी पालन दिपकले लेकाली भेगको जडीबुटीको मह भएकाले औषधिजन्य गुण बढी हुने गरेको बताउनुभयो। ताप्लेजुङको महलाई ब्रान्डिङ गर्नुपर्ने उहाँले बताउनुभयो।
दुईपल्ट हुन्छ, मङ्सिरमा र यो जेठमा अलिअलि हुन्छ भनौँ न, 100 1 लाख त्यस्तैसम्म हुनसक्छ। अनि अहिले यो हाम्रो फाल पहिलेदेखिकै हो, पछाडि पनि अब यो आधुनिक घाटमा चाहिँ छैन, खासै यस्तै डुरमा राखेको छ। 15 20 घार 25 घार छ हुन सक्छ, 20 घार चाहिँ छ अहिले।
मौरी पालनको लागि घमाइलो र नजिक वन जंगल भएको ठाउँ उपयोगी हुने किसानले बताउने गरेका छन्। लेकाली भेगमा पालेको मौरीले वन जंगलबाट मह संकलन गर्ने भएकाले चरणलाई लगेर संकलन गरेको मह भन्दा बढी लाभदायक हुने किसानहरूको अनुभव छ।